यो धरतीमा एउटा यस्तो मेसिन छ जसले एउटा सानो कोठाबाट सुरु भएको सानो कम्पनीलाई केही दशकभित्रै ट्रिलियन डलरको विशाल कम्पनीमा परिवर्तन गरिदिन सक्छ। सुन्दा यो कुनै साइन्स फिक्सनको कथा जस्तो लाग्न सक्छ, तर वास्तविक संसारमा यस्तै एउटा मेसिन छ। त्यो मेसिन कुनै रोबोट होइन, कुनै आर्टिफिसियल इन्टेलिजेन्स पनि होइन। त्यो मेसिन हो युएस स्टक एक्सचेन्ज, अर्थात् अमेरिकाको सेयर बजार। किन अमेरिकाको स्टक मार्केटलाई संसारकै सबैभन्दा शक्तिशाली आर्थिक मेसिन भनिन्छ? कसरी यसले एप्पल, माइक्रोसफ्ट, एमाजोन, एनभिडिया र टेस्ला जस्ता कम्पनीहरूलाई ट्रिलियन डलर क्लबमा पुर्यायो र किन विश्वभरका लगानीकर्ताको पैसा अमेरिकी सेयर बजारमा बगिरहेको छ? स्टक एक्सचेन्ज भनेको के हो? सबैभन्दा पहिला एउटा सामान्य उदाहरण लिउँ। मानौ तपाईँले एउटा कम्पनी खोल्नुभयो। तपाईँको बिजनेस राम्रो चलिरहेको छ। तपाईँलाई अब आफ्नो बिजनेस अझै फैलाउन मन लाग्यो, नयाँ फ्याक्ट्रीहरू लगाउन मन लाग्यो। अब तपाईँलाई नयाँ फ्याक्ट्री खोल्न 10 अर्ब रुपियाँ चाहियो। यसको लागि तपाईँले अब ब्याङ्कबाट लोन लिन सक्नुहुन्छ, तर ब्याङ्कले ब्याज लिन्छ। यसको सट्टा तपाईँले भन्न सक्नुहुन्छ, मेरो चलिरहेको कम्पनीको केही हिस्सा जनतालाई बेच्छु। यसको लागि तपाईँले आफ्नो कम्पनीलाई आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ मार्फत स्टक एक्सचेन्जमा सूचीबद्ध गराउन सक्नुहुन्छ। अब लाखौं मानिसले तपाईँको सेयर किन्न सक्छन्। यसरी कम्पनीले ठुलो पुँजी जुटाउँछ र यही पुँजीले कम्पनीलाई तीव्र गतिमा विस्तार गर्न मद्दत गर्छ। अब स्टक मार्केटमा लिस्टेड भएपछि त्यो कम्पनी प्राइभेटबाट सार्वजनिक कम्पनी हुन जान्छ। पहिला प्राइभेट कम्पनी हुँदा कम्पनीको ओनरको मोनोपोली चल्थ्यो भने अब त्यो कम्पनी सार्वजनिक हुँदा त्यो कम्पनीको सेयर किन्ने बाँकीको सेयर होल्डरहरूको पनि आवाज सुन्नुपर्ने हुन्छ। त्यो कम्पनीको जोसँग धेरै सेयर छ, ऊ नै पावरफुल हुन जान्छ। किन अमेरिकाको स्टक मार्केटलाई संसारकै सबैभन्दा शक्तिशाली आर्थिक मेसिन भनिन्छ? स्टक मार्केटले नै धेरै शक्तिशाली कम्पनीहरूलाई जन्माउन मद्दत गर्छ। विश्वमा धेरै स्टक मार्केटहरू छन्। केही पपुलर स्टक मार्केटहरू जापान, भारत, युरोप र चीनमा पनि छ। तर संसारको टप 5 कम्पनीहरूलाई यी मध्ये कुनै पनि स्टक मार्केटले जन्माएको होइन। त्यो वर्ल्डको टप 5 कम्पनी एनभिडिया, एप्पल, माइक्रोसफ्ट, अल्फाबेट, एमाजोन यिनीहरूलाई जन्माउने स्टक मार्केट हो युएसको stock market, New York stock exchange र नास्ड्याक। तर किन सबैभन्दा ठुला कम्पनीहरू अमेरिकामा नै जन्मिन्छन्? यसको मुख्य कारणहरू छन्। पहिलो नम्बरमा अमेरिकासँग संसारकै सबैभन्दा ठुलो पुँजी बजार छ। विश्वका pension funds, mutual funds, sovereign wealth funds र व्यक्तिगत लगानीकर्ताहरूले अमेरिकामा पैसा लगानी गर्छन्। दोस्रो, अमेरिकामा कानुनी प्रणाली बलियो छ। यदि कम्पनीले गलत काम गर्यो भने लगानीकर्ताहरूलाई सुरक्षा दिने कानुन छ। अनि तेस्रो हो इनोभेसन। अमेरिकाको सिलिकन भ्यालीले लगातार नयाँ कम्पनी जन्माइरहेको हुन्छ। स्टार्टअपहरूलाई सजिलै भेन्चर क्यापिटल अर्थात् उद्यमको लागि पुँजी पाउँछन्। त्यसपछि स्टक मार्केटमा आइपिओ मार्फत अरबौं डलर उठाउँछन्। यही कारणले अमेरिका इनोभेसन र क्यापिटल दुवैको केन्द्र बनेको छ। अब केही एकदमै सानो स्टार्टअप कम्पनीहरू पछि ट्रिलियन डलरको ठुलो कम्पनी हुन गएको उदाहरणहरू हेरौँ। एप्पलको यात्रा। इयर 1976, दुईजना साथीहरू मिलेर आफ्नो घरको सानो गराजलाई अफिस बनाएर त्यहीँबाट सुरु गरेको थियो एप्पल कम्पनी। त्यो बेला कसैले पनि कल्पना गरेको थिएन, एक दिन यही कम्पनी संसारकै मूल्यवान कम्पनी बन्नेछ। इयर 1980मा एप्पल सार्वजनिक कम्पनी बन्यो। आइपिओ मार्फत करोडौं डलर जुटायो। त्यसपछि म्याकिन्टोस, iPod, iPhone, iPad, Apple watch र अनगिन्ती सर्भिसेसहरू। हरेक नयाँ उत्पादनले कम्पनीको मूल्य बढाउँदै गयो। आज एप्पलको मार्केट क्यापिटलाइजेसन ट्रिलियन डलर भन्दा धेरै छ। यदि एप्पलले स्टक मार्केटबाट पुँजी उठाउन नसकेको भए सायद आजको जस्तो एप्पल कम्पनी बन्न सक्दैन थियो होला र हामीले आजको समयमा देख्ने धेरै टेक इनोभेसनहरू पनि देख्न पाइँदैन थियो होला। एमाजोन र जेफ बेजोस। एउटा सानो अनलाइन बुक स्टोरको रूपमा सुरु भएको थियो एमाजोन कम्पनी।
यो एमाजोन कम्पनी सुरु भएको बेला कम्पनीले वर्षौंसम्म ठूलो नाफा कमाउन सकेन। धेरै लगानीकर्ताहरूले आलोचना गरे, तर अमेरिकी स्टक मार्केटले एमाजोनलाई समय दियो। केही लगानीकर्ताहरूले भविष्यमा विश्वास गरेका थिए। एमाजोनले पुँजी जुटाइरह्यो, त्योबाट वेयर हाउसहरू बनायो, क्लाउड कम्प्युटिङ सुरु गर्यो, AWS जन्मायो। एमाजोनले OTT platform prime भिडियोको पनि सुरुवात गर्यो। यो नेटफ्लिक्सको सबैभन्दा ठूलो कम्पिटिटर बन्यो र एउटा सानो बुक स्टोरबाट सुरु भएको कम्पनी एउटा ठूलो ई कमर्स रिटेल कम्पनी बन्यो। आज एमाजोन रिटेल कम्पनी मात्र होइन, यो cloud computing, AI, logistic, advertising, OTT लगायत धेरै क्षेत्रमा विश्वकै नम्बर 1 मध्येको एक कम्पनी हो। एनभिडिया। आजको समयमा एनभिडियालाई एआईको राजा मानिन्छ। केही वर्ष अघि धेरै मानिसले एनभिडियालाई केवल गेमिङ कम्पनी मात्रै मान्थे, तर यो कम्पनीले एआईमा ठूलो दाउ खेल्यो अनि यो कम्पनीको जिपियुहरू एआई ट्रेनिङको मुख्य शक्ति बन्यो। ओपन एआई अर्थात् च्याट जिपिटी, माइक्रोसफ्ट, मेटा, गुगल जस्ता ठूला कम्पनीहरूले एनभिडियाले बनाएको एआई चिप किन्न थाल्यो। यी सबै ठूला कम्पनीहरू आजको समयमा एनभिडियाको ग्राहक हुन्। एनभिडियाको सेयर बजारमा मूल्य केही वर्षमै विस्फोटक रूपमा बढ्यो। विश्वकै सबैभन्दा मूल्यवान कम्पनीहरूको सूचीमा एनभिडिया पुग्यो। यो सम्भव भयो किनभने अमेरिकी स्टक मार्केटले यो कम्पनीलाई अनुसन्धान र विकासमा निरन्तर लगानी गर्ने क्षमता दियो। अब यो एनभिडियाको भ्यालुएसन अर्थात् यसको मार्केट क्यापिटलाइजेसन हेर्ने हो भने यसले 5 ट्रिलियनको मार्जिन क्रस गरेको पनि रेकर्ड छ। यसको मतलब के हो भने यो एनभिडिया कम्पनीको भ्यालुएसन संसारकै सबैभन्दा शक्तिशाली अर्थतन्त्र भएको देशहरूसँग कम्पेयर गर्दा यो कम्पनीको भ्यालुएसन केवल युएस, चाइना र जर्मनीको अर्थतन्त्र भन्दा मात्रै पछि छ। बाँकी युरोपको शक्तिशाली अर्थतन्त्र भएका देशहरू अनि जापान र भारत, यी सबै देशको अर्थतन्त्र भन्दा ठूलो केवल एउटा अमेरिकी कम्पनीको भ्यालुएसन छ। एउटा कम्पनीलाई यति शक्तिशाली बनाउन युएसको स्टक मार्केटले ठूलो भूमिका खेलेको छ। अमेरिकी स्टक मार्केट वास्तवमै मेसिन किन हो त? यसलाई मेसिन भन्नुको कारण के हो? किनभने यसले मेसिनले जस्तै एउटा सर्कलमा काम गर्छ र यसैलाई नै रिपिटेडली दोहोऱ्याइरहन्छ। जस्तै फर्स्टमा कुनै कम्पनीबाट केही कुराको इनोभेसन हुन्छ, त्यसपछि स्टार्टअप सुरु हुन्छ, भेन्चर क्यापिटल अर्थात् उद्यमको लागि पुँजी आउँछ, त्यसपछि कम्पनीलाई विस्तार गर्न स्टक एक्सचेन्जबाट आइपिओ हुन्छ अनि त्यही स्टक मार्केटबाट लगाइएको आइपिओले जनताबाट अर्बौं डलर उठाउँछ। यो पैसाको मद्दतले कम्पनी विस्तार हुन्छ, यसले रोजगारी सृजना गर्छ, प्रोफिट बढाउँछ अनि सेयरको प्राइस बढ्छ अनि इन्भेस्टरहरू धनी बन्छन्। त्यसपछि फेरि नयाँ स्टार्टअपमा लगानी हुन्छ। यही चक्र बारम्बार दोहोरिन्छ र यही कारणले अमेरिकी अर्थतन्त्र दशकौंदेखि बलियो रहँदै आएको छ। अब यहीबाट बुझ्न जरुरी छ, अमेरिकी स्टक एक्सचेन्ज केवल सेयर किनबेच गर्ने बजार होइन, यो एउटा विशाल आर्थिक मेसिन जस्तै हो। यसले इनोभेसनलाई पैसा दिन्छ, पैसाले कम्पनीहरू बढाउँछ, कम्पनीले रोजगारी सृजना गर्छ र अन्त्यमा सम्पूर्ण अर्थतन्त्रलाई अगाडि बढाउँछ। कुनै पनि देशले राम्रो कानुन र लगानीकर्ताको सुरक्षा गरेर आफ्नो देशको सेयर बजार चलायमान राख्न सक्छ भने यही एउटा सेयर बजारले पनि देशको अर्थतन्त्रलाई मजबुत राख्न केही हदसम्म मद्दत पुर्याउँछ।